हामी यति बेला सिंहदरबार भित्रको दृश्य खिचिसकेपछि अनामनगर बाहिर आइपुगेका छौँ। हामी देख्न सक्छौँ अनामनगर बाहिरको दृश्य पुरै मुसल, यो कालो मुस्लोले छोपेको छ। निकै बर्बरतापूर्वक यो दमन जुन प्रहरीले हिजो गर्यो, जुन 19 जनाको ज्यान गयो, कैयौँ घाइते भए, त्यसको विरुद्धमा आज युथहरू र पुरै नेपाली जनता सडकमा उत्रेका कारण आज यो शासन शक्तिको केही लागेन। आज केपी ओलीले पनि घुँडा टेकिसकेका छन्, राजीनामा दिइसकेका छन्, सरकारले पुरै राजीनामा दिइसकेको अवस्था छ। यति बेला सिंहदरबार, संसद भवन, विभिन्न नेताहरूको घर जलिरहेको अवस्था रहेको छ। हामी देख्न सक्छौँ राजधानी अत्यन्त तनावपूर्ण अवस्थामा छ र अब भने यो स्थितिलाई सामान्य बनाउनका लागि पहल गर्नुपर्ने जरुरी देखिन्छ। आज प्रत्येक नेपाली नागरिकले आज देशलाई सम्झेर, देशलाई बुझेर अब यो देश हाम्रो हो, अब यो देशमा जो जसले गल्ती गरे त्यसको सजाय अब त्यही अनुसारबाट दिनका लागि युथहरू तयार हुने। तर अब यो आगजनी, अब यो हिंसा, यो किसिमको गतिविधिलाई कम गरेर शान्तिपूर्ण वातावरण तय गर्नुपर्नेछ। अब देशलाई युथहरूले अब नयाँ शैलीबाट हाँक्नुपर्ने देखिन्छ। अब नयाँ शैलीबाट हाँक्नका लागि पनि अब युथहरूले एकपटक फेरि सोचेर जसरी युथले चाहँदा देशलाई यसरी उथल पुथल गर्न सक्छ भने अब युथले चाहेपछि यो देशलाई फेरि पूर्ण शान्तिवत रूपमा नेपाललाई फर्काउन पनि सक्छ भन्ने उदाहरण अब युथहरूले प्रस्तुत गर्नुपर्ने देखिन्छ। अब युथहरूले यो बेला भनेको चाहिँ देशलाई शान्तिपूर्ण तवरबाट अगाडि बढाउनका लागि पहल गर्नुपर्ने देखिन्छ। हामी त्यही अपिल गर्छौँ आम नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरूलाई, अब देश योभन्दा बढी बल्नु हुँदैन, योभन्दा बढी जल्नु हुँदैन। अब शान्तिको कामना गर्दै जुन घाइतेहरूको उचित उपचार र मृतकका परिवारहरूलाई उचित राहत दिँदै जो शहीद भएका छन्, यो आन्दोलन जसका रगतले अब एउटा नयाँ नेपाल बन्न गइरहेको छ, यो परिस्थितिलाई एउटा शान्तिपूर्ण तवरमा लान अब युथहरू एकजुट हुनुपर्ने बेला आएको छ। आउनुहोस्, अब युथहरू सबै मिलेर फेरि देशलाई शान्तिको देश नेपाल बनाउनका लागि एकजुट बनाऊ। अब भयो, अब धेरै बलिसक्यो, धेरै ठाउँमा जलिसक्यो, अब धेरै जल्दा धेरै बल्दा देशलाई क्षति हुन्छ। देशलाई मात्र होइन, तपाईँ हामी सबै नेपालीलाई क्षति हुन्छ। त्यसकारण त्यो क्षति रोक्नका लागि अब हामी तयार हुनुपर्नेछ। हरेक घर घरबाट अब शान्तिका लागि अगाडि बढ्नुपर्ने अवस्था छ। किनभने यदि यो अवस्थालाई यदि अहिले रोक्न सकिएन भने, किनभने यसले जुन अब विकराल अवस्था लिन्छ, त्यसले गर्दा यो अब फेरि आम जनताहरूलाई नै गाह्रो हुने स्थिति हुनसक्छ। अब युथहरूले देशलाई शान्तिको बाटोमा लानका लागि तयार हुनुपर्छ। हामी त्यही सन्देश दिन चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। हामीलाई हेरिराख्नुहुने सबै नेपालीहरू, सबै नागरिकहरू अब देशका लागि एकचोटि सोचेर देशका लागि अब शान्तिपूर्ण वातावरणमा ल्याउनका लागि सम्बन्धित निकाय सबै अगाडि बढ्नुपर्छ, अग्रसर हुनुपर्छ। मलाई लाग्छ अब यो समय र यो स्थितिलाई नियन्त्रणमा गर्न नेपाली सेना अगाडि आउनुपर्छ र फेरि शान्तिपूर्ण वातावरण बनाइसकेपछि युथहरूसँग बसेर हुन्छ कि के गरेर हुन्छ, अब देशलाई एउटा शान्तिको बाटोमा ल्याउनका लागि तत्काल अब ढिला गर्नु हुँदैन, अब धेरै जल्नु हुँदैन देश, अब धेरै बल्नु हुँदैन देश। आउनुहोस्, शान्तिका लागि कामना गरौँ। तपाईँ हामी देश बचाउन लागौँ, देश जोगाउन लागौँ, शान्तिको पहल गरौँ। आउनुहोस्, लागौँ, एकबद्ध भएर लागौँ। दर्शकबिन, हामी अहिले यो अनामनगर क्षेत्रको एउटा घरको माथि बसेर यहाँलाई दृश्य देखाइरहेका छौँ। मेरो ठिक पछाडि सिंहदरबार रहेको छ, जहाँ सिंहदरबारका प्रत्येक मन्त्रालयहरूको भवन, त्यहाँ रहेका गाडीहरू जलाइएको छ। त्यसकारण हामी देख्न सक्छौँ पछाडि निकै कालो मुस्लो नै आइरहेको छ। यो क्षेत्र पुरै यति बेला चाहिँ एकदमै पोल्युटेड भएको छ। कालो धुवाँले गर्दाखेरि चाहिँ एकदमै यो यहाँको वायुमण्डल प्रदूषित बनेको छ। आन्दोलन जुन हिजो एउटा जेएनजीले शान्तिपूर्ण रूपमा जुन गरेको आन्दोलन, त्यसपछि जुन प्रहरीद्वारा गरिएको दमन, त्यसबाट सिर्जित आजको परिस्थितिले गर्दाखेरि आज हामी देख्न सक्छौँ राजधानी कुनै पनि ठाउँ।
आकाश कुनै पनि ठाउँ नजलेको छैन। राजधानीका धेरै सरकारी कार्यालयहरू जस्तै सर्वोच्च अदालत, त्यसै गरी सिंहदरबारभित्रका कार्यालय र मेरो पछाडि ठिक तपाईँले पछाडि देख्नुहुन्छ, योभन्दा पछाडि चाहिँ संसद भवन रहेको छ। त्यसै गरी यसको ठिक पर उत्तरतर्फ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालय बालुवाटार, प्रधानमन्त्री निवास बालुवाटार, त्यसै गरी शीतल निवास रहेको छ भने हामी हेर्न सक्छौँ पुरै काठमाडौँ यति बेला धुवामय बनेको छ। काठमाडौँ जलिरहेको छ, यो बेला राजधानी जलिरहेको अवस्था छ। यो बेला अब यो परिस्थितिबाट कसरी सामान्य बनाउने भन्ने विषयमा चाहिँ हरेक आन्दोलनकर्मीहरू, हरेक नेपाली नागरिकहरू जो राष्ट्रलाई माया गर्छन्, जो राष्ट्र अब बचाउनुपर्छ भन्ने लाग्छ, उहाँहरू चाहिँ ले अब कदम चाल्नुपर्छ। अन्यथा यो मुस्लो, यो परिस्थितिलाई यदि अब पनि नियन्त्रण गरिएन भने मलाई लाग्दैन अब हामीले नेपाललाई जोगाउन सक्छौँ भनेर। त्यसकारण यो स्थितिलाई अब हामीले जुन यो परिस्थिति खडा भएको छ, यो स्थितिलाई अब निकास दिन पनि हामी युवा तयार छौँ। अब यो देशलाई सही ट्र्याकमा लान पनि अब हामी युवाहरू सक्षम छौँ भन्ने उदाहरण प्रस्तुत गर्ने बेला आएको छ। यो सन्देश, यो भिडियो खिचिरहँदाखेरि म यहाँहरूलाई सन्देश दिन चाहन्छु, हरेक नागरिक हरेक तह र तब्काबाट अब देशलाई शान्तिपूर्ण रूपमा लानतर्फ सोच्नुपर्नेछ। विगतमा जे जे भयो भयो, अब ती दोषीहरूलाई पनि कसरी कारवाही गर्ने भन्ने विषयमा सोच्नु पनि पर्ने हुन्छ। अन्यथा हामी यसरी जलाउँदै जाने, जल्दै जाने हो भने आज यो स्थितिबाट अब भड्क्यो भने यसलाई हामी नेपालीले फेरि नियन्त्रण गर्न सक्दैनौँ। त्यसकारण यो तत्काल नियन्त्रण गर्नका लागि जरुर भइसकेको छ। पुरै आकाशहरू हेर्नुहोस्, पुरै जलेको धुवाँ मात्र देखिएको छ, जलिरहेको छ। आज यो परिस्थितिमा आम सञ्चारकर्मीहरू पनि सडकमा अब कसरी काम गर्ने भन्ने विषयमा पनि सोच्नुपर्ने बेला भएको छ। म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि एकदमै सुरक्षित तौरबाट सुरक्षित भएर काम गर्न आग्रह गर्न चाहन्छु। यो बेला जे पनि हुन सक्छ, त्यसकारण धेरैवटा सञ्चार माध्यमहरूले चाहिँ बन्द पनि गरेका छन्। अब यो परिस्थिति यो सिर्जना भइसकेपछि काम गर्न निकै गाह्रो छ। हामीलाई पनि हाम्रा धेरै कम साथीहरूलाई मात्र हामीले अफिसमा बोलाएर हामी केही कम साथीहरू मात्र खटेर हामीले काम गरेको छौँ र हामीले पनि समाचार हामीले यसै गरी यहाँहरूलाई दिइरहेका छौँ। आज यो परिस्थिति सिर्जना भइसकेपछि जुन आज नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा पनि तोडफोड भएको छ, त्यसै गरी बालुवाटारमा पनि तोडफोड भएको छ। प्रधानमन्त्रीले पनि राजीनामा दिइसकेका छन् र अन्य मन्त्रीहरूले पनि राजीनामा दिइसकेको छ। यति बेला अब यो स्थिति सिर्जना भएको छ कि अब यसलाई शान्ति कसरी ल्याउने भन्ने विषयमा चाहिँ सोच्न जरुरी छ। हामीले देखिरहेका छौँ आज दिउँसो बिहानदेखि जुन परिस्थिति भइसकेपछि चाहिँ हिजो त्यो स्थिति भइसकेपछि सम्बन्धित निकायले उचित राहत, क्षतिपूर्ति र वार्ता गर्नु पर्थ्यो, उहाँहरूसँग कुराकानी गर्नु पर्थ्यो। एउटा सामान्य सञ्चार माध्यम जुन फेसबुक, वाट्सएप हैन, त्यस्ता सञ्चार माध्यमहरूलाई चाहिँ रोक्न खोज्दाखेरिको एउटा परिस्थिति, युवाहरू जागेको अवस्थाका कारण आज देश यो अवस्थामा पुगेको छ। हामीले देखाइराखेका छौँ। यति बेला अब घर घरमा बसेका मानिसहरूलाई पनि यो वायु प्रदूषणका कारण बस्न निकै कष्टकर बनिरहेको छ। निकै बुढापाकाहरू, बालबच्चाहरू र अन्य व्यक्तिहरूलाई यो बेला बिरामीहरूलाई पनि निकै गाह्रो भइरहेको अवस्था छ। अब त्यसकारण अब यो जलाउने कार्य चाहिँ बन्द गर्नुपर्छ। देशलाई अब युवाहरूले अब हाँक्ने हो, अब देशलाई एउटा सही ट्र्याकमा लाने हो भने सबैजनाले अब मिलेर एउटा फेरि शान्तिपूर्ण वातावरण तय गरेर नेपाललाई उठाउनुपर्छ। अब यो अवस्थाबाट कसरी निकास दिने हो भन्ने विषयमा जान जरुरी छ। म देखाउन चाहन्छु अहिले पनि जुन सर्वोच्च अदालत जलिरहेको छ, देशमा न्याय दिने, किनभने सर्वोच्च अदालतमा पनि लामो समयसम्म मुद्दा मामलाहरू भइराख्ने गर्ने, तर अब त्यहाँबाटको त्यो अवस्था त्यो पनि भएर होला धेरै मान्छे फ्रस्ट्रेट भएका थिए, मान्छेहरू भएका थिए, मन्त्रालयहरू देशका उहरू, किनभने मानिसले ट्याक्स तिरेका छन्, उ गरेका छन्, तर मानिसले एउटा सही डेलिभरी नपाएको अवस्था पनि हो। सचिनु पर्ने अवस्था थियो, सचिन सकिएन। अब यो बिग्रिसकेको अवस्थालाई अब धेरै नबिगारिकन अब सही ट्र्याकमा अब कसरी लाने हो भन्ने विषयमा चाहिँ सोच्न जरुरी छ। देश जलिरहेको अवस्थामा छ। नेपालको राजधानी काठमाडौँको मुटु, जहाँ देश हाँक्ने ठाउँ सिंहदरबारको यो दुर्दशा न भूत न भविष्य भने जस्तै योभन्दा अगाडि पनि कहिल्यै पनि यस्तो हामीले सुनेका थिएनौँ, यो किसिमको आन्दोलन हामीले देखेका थिएनौँ। मैले मेरो पत्रकारिताको करियरमा आज 22 वर्षको करियरलाई मैले हेर्ने हो भने 62-63को जनआन्दोलन पनि भयो, तर त्यो जनआन्दोलनले एउटा रूप लिन एउटा समय लाग्यो। तर यो विकराल स्थिति किन भयो, कसरी भयो, त्यसकारण यो सोच्न जरुरी छ। अब अन्य घुटपेट पनि हुन सक्छ हैन, ती कुरालाई पनि कसरी जोगाउने हो। अब देशलाई सचेत युवाहरूले, जिम्मेवार नागरिकले अब यसलाई लिएर देशलाई सही ट्र्याकमा लानुपर्ने देखिन्छ। आउनुहोस्, सम्पूर्ण जिम्मेवार र सचेत नागरिकहरू लागौँ र देश बचाउन लागौँ। म त्यही अपिल गर्न चाहन्छु। आज हामीसँग यहाँलाई दिने समाचार अब कति दिने, धेरै ठाउँमा तोडफोड भएको छ, धेरै ठाउँमा आगजनी भएको छ। हामीलाई यो परिस्थितिमा बाहिर निस्केर समाचार सङ्कलन गर्न पनि निकै गाह्रो भइरहेको अवस्था छ। काठमाडौँको यो दुर्दशा अब हामी पनि कसरी सुरक्षित रहने होइन, यहाँको अब अन्य मान्छेलाई यो हेर्नुहोस्, अब यो किसिमको परिस्थिति, यो वायुमण्डल यसरी यो दुर्दशा निकै भयङ्कर बनेको छ। एउटा रणभूमि बनेको छ काठमाडौँ यति बेला। अब यो रणभूमिलाई शान्ति भूमि बनाउने तपाईँ हामी सबै अब शान्तिका लागि सडकमा आउनुपर्ने बेला भएको छ। म अपिल गर्न चाहन्छु, हामी देख्न सक्छौँ हेलिकप्टर आकाशमा उडेको छ, यसले पनि पक्कै हेरिरहेको होला, निहालिरहेको होला। यो हेलिकप्टरले अहिले काठमाडौँ कहाँ कहाँ जलिरहेको छ भनेर माथिबाट हेरिरहेको हुनसक्छ होइन। हामी यहीँ बसेर पनि हामी देखाउन सक्छौँ, यो काठमाडौँको ठिक पछाडि सिंहदरबार रहेको छ। त्यसपछि सिंहदरबारको दक्षिणतर्फको सडक देखाउँ हामी तपाईँलाई। अहिले उत्तरतर्फको ठाउँहरू पनि हेरौँ। हिल्टन होटेल पर जुन मुस्लो निक्लेको छ त्यो हिल्टन होटेलको हो, त्यहाँ आगलागी गरिएको छ। हिल्टन होटेल जलेको छ, जुन नक्साल प्रहरी हेडक्वार्टर नजिकै रहेको थियो। त्यसै गरी संसद भवन यसभन्दा पछाडि तपाईँले यहाँ देखिराख्नु भएको छ, पछाडि संसद भवन रहेको छ। संसद भवन पनि पूर्ण रूपमा जलेको छ। आज यदि कोही हाई पोइन्ट जस्तै काठमाडौँ उपत्यकाका माथि डाँडा काँडामा रहेका मानिसहरूले हेरिरहेका छ भने माथिबाट हेर्दा पुरै काठमाडौँ बलेको अवस्था देखिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, जलिरहेको छ, बलिरहेको छ काठमाडौँ। दृश्य सुनसान छ, कर्फ्यू लागेको अवस्था हो यति बेला, तर पनि मानिसहरू कर्फ्यूको व्यवस्था गर्दै सडकमा उत्रिएका छन्, आक्रोश पोखिरहेका छन् यो बेला। र हामी देख्न सक्छौँ यी पुरै आँखा नै पोल्ने किसिमको धुवाँ उडिरहेको छ। यो परिस्थिति छ, भयाभय अवस्था छ। त्यसकारण अब प्लिज अब ढिला नगरौँ। अब जल्ने जति जलिसके, बल्ने जति बलिसके, अब ती शहीद भएकाहरूको नाममा अब यो देशलाई फेरि जुरुक्क उठाउनु पर्ने बेला आएको छ। ती शहीदहरूको रगतलाई अब व्यर्थ खेर दिनुहुन्न। अब युवाहरूले ती शहीदहरूको रगतले नयाँ नेपाल लेख्नुपर्ने हुन्छ। ती घाइतेहरूको अब उचित उपचार गराउनु पर्ने हुन्छ। अब हामीले देखेका छौँ, अब यो स्थितिलाई निर्मूल बनाउन अब हामी लाग्नुपर्छ। आउनुहोस्, हातेमालो गरौँ नेपाललाई फेरि शान्ति भूमि बनाउन। भगवान गौतम बुद्ध जन्मिएको हो यो हाम्रो देश, भगवान गौतम बुद्ध जन्मेको यो भूमि सीता माता जन्मिएको यो पवित्र भूमि हो, त्यसकारण यो शान्ति क्षेत्र हो। अब यो शान्ति क्षेत्रलाई हो आक्रोश थियो, हिजो सम्पूर्ण युवाहरूलाई आक्रोश आएको थियो, हामी पनि रोयौँ। ती अबोध युवाहरू जो स्कुले झोलामा पुगेर आफ्ना केही अधिकारहरू मागिरहेका थिए, ती युवाहरूलाई जुन प्रहरीद्वारा निर्मम रूपमा बर्बर गरियो, 19 जनाको त्यो हत्या नै भन्न चाहन्छु म, त्यो हत्या भयो। अब यसलाई पाठ सिकेर आगामी दिनमा यस किसिमको घटना नदोहोऱ्याउनका लागि पनि अपिल गर्न चाहन्छु। अब बन्ने देश, अब बन्ने पुस्ताहरूले हिजोको जस्तो होइन, अब आश्वासनमा होइन, साँच्चै नै नयाँ नेपाल बनाउनुपर्छ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर नयाँ नेपालका लागि पहल गरौँ। आज हामी यो टेलिभिजन मार्फत तपाईँलाई बारम्बार भनिरहेका छौँ कि अबको नयाँ नेपाल युवा पुस्ताहरूको जिन्जीहरूले जुन गरेको यो आन्दोलन, यहाँहरूको रगत पसिनाले ल्याएको यो आन्दोलन भोलिको इतिहासलाई पनि देख्ने गरी बनाउनु छ, स्वर्णिम बनाउनु छ भने अब यो तोडफोड, यो हामीले पनि हत्या हिंसाको बाटो अब लिनु हुँदैन। हामीले शान्तिपूर्ण तवरबाट अब देशलाई युवा पुस्ताले हाँक्ने हो, नयाँ सरकार बनाउने हो, युवा पुस्ताले चाहे अनुसार देश विकासका लागि अगाडि बढाउने हो। आउनुहोस्, देश विकासका लागि हामी सबै एकजुट भएर हातेमालो गरेर अगाडि बढौँ। यो परिस्थितिलाई अब सामान्य बनाऊ। आउनुहोस्, हेर्नुहोस्, जलिरहेको छ। म अघिदेखि चिच्याइरहेको छु, यहाँलाई देखाइरहेको छु सिंहदरबारको यो दृश्य। अहिले पनि सिंहदरबारभित्र केही बेर अगाडि म गएर आएको थिएँ। त्यहाँ रहेको गृह मन्त्रालय, शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सिंहदरबारभित्र रहेका सम्पूर्ण मन्त्रालयहरूमा आगजनी भएको छ। त्यहाँ रहेका राखिएका सरकारी गाडीहरू जलाइएको छ। यो क्षति कसको भएको छ? तपाईँ हामी नेपाल र नेपालीकै भएको छ। अब जो जो दोषी हुन् तिनीहरूलाई पनि हामीले विधिवत रूपमा, कानुन सङ्गत रूपबाट अब कारबाहीको लागि अगाडि बढ्ने पर्ने बेला आएको छ। दोषीहरूलाई अब कानुनगत रूपमा एउटा विधिको शासन बनाउनु पर्नेछ। आज हामीले यो कुरालाई ध्यानमा दिएनौँ र विधिलाई मानेनौँ र विधिसङ्गत अगाडि अब पनि हामी बढेनौँ। अब नयाँ पुस्ताले आफ्नो विधि विधान बनाउनेछ र त्यो विधि विधानबाट दोषीहरूलाई पनि कारबाही गरिनेछ, नयाँ नेपाल बनाउनेछ। अथवा हामीले चुन्नुपर्ने नयाँ सरकार बन्न सक्छ, नयाँ नेतृत्व बन्न सक्छ, जसले सही ढङ्गबाट, निस्वार्थ ढङ्गबाट देश हाँकोस्। त्यसका लागि तपाईँ हामी सबै वर्ग, सबै तह तब्काहरू लाग्नुपर्ने हुन्छ। अब खोजी गरौँ, अब देश हाँक्ने, देश सम्हाल्ने व्यक्तिको खाँचो छ। यो समय देश हाँक्ने, देशलाई सम्हाल्ने र यो विकराल स्थितिबाट देशलाई बचाउने व्यक्तिको खाँचो छ। आउनुहोस्, त्योतर्फ लागौँ। तपाईँ यदि हाम्रो यो सञ्चार माध्यम हेरिराख्नु भएको छ, हाम्रो सरोकार टेलिभिजन हेरिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, हरेक घर घरबाट अब शान्तिका लागि हामी निस्कौँ। आउनुहोस्, म आह्वान गर्न चाहन्छु, हामी सबैजना शान्तिका लागि अगाडि बढौँ र देश हाँक्ने र देश सम्हाल्ने व्यक्तिहरूको खोजी गरौँ र यो नयाँ पुस्ताले अबको नयाँ नेपाल बनाऊ। जुन हिजो रगत बगेको छ, उनीहरूको यो रगत, उनीहरूको ती शहीदहरूको रगतलाई नयाँ नेपालमा, जुन नयाँ नेपालको परिणत गरौँ, उनीहरूको रगतलाई व्यर्थ खेर जान नदिउँ। आउनुहोस्, लागौँ, निस्कनुहोस्। अब हामी घर घरबाट देश बनाउनका लागि निस्कनु पर्ने अवस्था छ। घर घरबाट तपाईँ हामी सबैजना मिलेर यो देश हाँक्ने व्यक्तिहरूको खोजी गर्न जरुरी छ। साँच्चै नै अब ढिला गर्नु हुँदैन। अब देश शान्तिका लागि पहल गर्नुपर्ने बेला छ। आउनुहोस्, अबको एकमात्र आन्दोलन शान्तिको हुनुपर्नेछ। हामी सबै मिलेर शान्तिका लागि पहल गरौँ। म त्यही अनुरोध गर्न चाहन्छु।
पानी खाएपछि त्यहाँ हुँदैन। खरानी।
दर्शकवृन्द, म अहिले यो काठमाडौँको यो पछिल्लो अवस्थाको बारेमा यहाँलाई देखाउन गइरहेको छु। म अहिले सिंहदरबार परिसरबाट यहाँलाई आफ्नो दृश्यहरू काठमाडौँमा अहिले जुन नेपाली सेनाले लिइसकेपछि जुन माहौल स्थिति सामान्य बन्दै गएको छ, जनजीवन सामान्य बन्दै गइरहेको छ। म त्यो दृश्यहरू यहाँलाई देखाउँदैछु। परिस्थिति जुन हिजो अराजक बनेको थियो, तोडफोड, आगजनी जस्ता विध्वंसकारी घटनाहरू हिजो भएको थियो भने अब अहिले स्थिति सामान्य बनेको छ। अब शान्तिपूर्ण वातावरण बनाउँदै देशलाई एउटा निकासतर्फ लैजानुपर्ने बेला छ। म यहाँहरूलाई अहिलेको ताजा स्थिति देखाउन गइरहेको। म अहिले सिंहदरबार महालेखा कार्यालय हुँदै अगाडि बढिरहेको छु। अहिले निकै मानिसहरू आफ्नो काममा हिँडिरहेको पनि देखिन्छ। केही सामान्य सवारी साधनहरू पनि गुडिरहेको अवस्था छ। यति बेला राजधानीमा सिमसिम पानी पनि परिरहेको छ। जलिरहेका ती भवनहरूलाई सायद प्रकृतिले यो सिमसिम होइन, अलि धेरै पानी पारेदेखि ती बलेका आगोहरू बुझ्थ्यो होला। त्यो भौतिक क्षतिहरूमा त आगो केही समयमा बुझ्ला, तर जुन किसिमको हिजो परिस्थिति बन्यो त्यसले हामी सबै स्तब्ध भएका छौँ। आज देश हारेको छ, यसमा जुन क्षतिहरू भइरहेको छ यसको आकलन हामी गर्न सकिरहेका छैनौँ। हामी देख्न सक्छौँ सिंहदरबारका चोक चोकमा हिजोका जलेका भौतिक क्षतिहरू म यहाँलाई देखाउन चाहन्छु। म अहिले रामशाह पथतर्फ अगाडि बढिरहेको छु। हामी देख्न सक्छौँ ट्राफिक प्रहरी कार्यालय रामशाह पथको यो दृश्य। अहिले पनि धुवाँ आइ नै रहेको छ, बलि नै रहेको छ यो दृश्य। यहाँ धेरै सर्वसाधारणहरूको सवारी साधनहरू राखिएको थियो, ती सबै सवारी साधनहरू पनि जलेको अवस्थामा छ। निकै ठुलो क्षति भएको छ। कुनै पनि सवारी साधन जुन ट्राफिक प्रहरीले सडकमा ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि समातेका सवारी साधन, ट्राफिक प्रहरी कार्यालयको भवन लगायत सबैमा क्षति पुगेको छ। यो अकल्पनीय क्षति, यसमा यो क्षतिले निकै कार्यालय भवनहरू सबै जलेको छ। क्षति निकै ठुलो क्षति भएको छ, निकै ठुलो क्षति भएको छ। कुनै पनि सवारी साधनहरूमा क्षति नपुगेको भन्ने छैन, सबै सवारी साधन सबैमा क्षति पुर्याएका छन्। देशको जनताको सम्पत्ति हो यो, हामी नेपालीहरूकै सम्पत्ति थियो। निकै दयनीय अवस्था छ।
पक्राउ परिएका सवारी साधनहरूदेखि लिएर सबै जलेको अवस्थामा छ, हामी देख्न सक्छौँ। सिंहदरबार अगाडि आइपुगेका छौँ। यो दृश्य परापूर्व कालमा निर्माण भएको यो सिंहदरबारको अवस्था पनि यस्तो बनाइदिएको छ। हामी भद्रकाली हुँदै फेरि यता आउनेछौँ। हेरौँ यो रामशाहपथ सिंहदरबार अगाडिको दृश्य। अहिले स्थिति सामान्य बन्दै गएको छ। बिस्तारै अब आफ्नो कुनै काम छ भने मात्र बाहिर निस्किनु होला। अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कन नेपाली सेनाले आह्वान पनि गरेको छ। अति आवश्यक काम छ भने मात्र बाहिर निस्किदिनु होला। यो अब शान्ति कायम गर्ने समय हो, त्यसकारण हामी सबैले यो अवस्थालाई मध्यनजर गरेर धैर्य धारण गर्नुपर्छ। अब नहुनु भइसक्यो, अब योभन्दा बढी क्षति हुनु दिनु हुँदैन। अब क्षति रोक्नुपर्छ सबैजनाले। अब यो अराजक गतिविधि, यो हिंसात्मक गतिविधिका विरुद्ध अगाडि बढ्नुपर्छ। अब यस किसिमको अराजक गतिविधि, हिंसात्मक गतिविधि हुनु हुँदैन। देशको सर्वोच्च अदालतको अवस्था, देशको सर्वोच्च अदालतमा कति कागजातहरू थिए, देशमा पुरै रूपमा देशका यी अवस्था, यो सर्वोच्च अदालत हामी सबै नेपालीहरूको थियो, हामी सबै उसको थियो। हेर्नुहोस्, निकै दयनीय अवस्थामा पुगेको छ। टेलिभिजन हो, टेलिभिजन। सर्वोच्च अदालतको अवस्था के गर्ने है, सबै खत्तम बनायो सबै। ए अरू अरू चाहिँ नआइदिनु होला है, यहाँ अरूहरूलाई अलाउ छैन है, अरू अरू सम्बन्धित व्यक्ति बाहेक अरू नआइदिनु भन्नुभएको छ है सेनाले। सबै ध्वस्त बनाएको छ सर्वोच्च अदालतको हाता परिस्थिति। हेर्नुहोस्, सर्वोच्च अदालत भित्रको अवस्था। सर्वोच्च अदालत केही बाँकी छैन है यार, अब के सिस्टमै रहेन। अब कसरी अगाडि बढाउनु पर्छ भन्ने लाग्छ यहाँलाई, के भन्नुहुन्छ अब यो अवस्था देख्दा?
अब यस्तो छ कि अब यो खासमा यो नेतृत्वकर्ता नै को हो भन्ने अहिलेसम्म पहिचान भइसकेका छैन होइन। जेएनजीका नाममा अराजक समूहले एउटा स्वार्थ परिपूर्तिका निमित्त देशका सम्पूर्ण व्यवस्थाहरू, तपाईँको न्याय व्यवस्थादेखि तपाईँको सबै कुरो संसदीय व्यवस्थादेखि लिएर सबै सरकार नै कसले चलाउँछ अब भन्ने अन्यलता छ होइन। यो अन्यलताका बिचमा अब के हुन्छ भन्ने नै ठेगान छैन कि अब तपाईँको देश रहन्छ या रहँदैन भन्ने नै सबभन्दा महत्त्वपूर्ण चिन्ता छ कि।
निकै ठुलो क्षति भएको छ। अब मुद्दा मामिलामा जुन जुन कागजात डकुमेन्टहरू थियो त्यो सबै जलेको अवस्थामा छ। यसले दुःख पाउने भनेको अब फेरि हामी नेपाल र नेपाली नै हो। यो पीडादायी अवस्था। त्यो बलिरहेको रहेछ यतापट्टिबाट, यता उयो यता भित्रबाट बलिरहेछ, अझै बलिरहेछ। ल कागज फाइलहरू सबै भएर ऊ पर पुरै बलिएको छ यो पानी।
यो जेनजीको नाममा चाहिँ प्रचण्डको कार्यकर्ता हो कि जस्तो लाग्यो मलाई त। यहाँ जब हामीले अलरेडी 2 बजीतिर सबै प्राइम मिनिस्टरले पनि आफ्नो राजीनामा दिइसक्यो भने यो त त्यहाँ पछि आएर त गरेको नि त केटाहरूले।
एकचोटि हानिसकेर फेरि 7-8 बजी आयो कि फेरि 7-8 बजी आएर उ गरेको त नि।
फेरि आयो बेलुका।
अर्कै यिनीहरू
आइहाल्यो त।
ए होइन, त्यो ठुलो ऊ छ यो
ए आएको साको बलिरहेको छ कि।
के खस्न सकिन्छ भनेर यिनीहरू आफ्नो
पुरै सर्वोच्च अदालत परिसर पुरै यहाँलाई हामीले देखाइरहेका छौँ। पूर्ण रूपमा क्षति भएको छ, निकै ठुलो क्षति भएको छ यहाँ। अति आवश्यक काम बाहेक अरूलाई नहिँड्न भनिएको छ। सुरक्षाकर्मीले कर्फ्यू लागेको समयमा घरमै बसिदिन अनुरोध गरेका कारण कृपया यहाँहरू पनि घरमै बसिदिनुहोस्। यो शान्ति सुरक्षा कायम गर्ने समय हो। त्यसकारण नेपाली सेनाले जुन अहिले अब यो कर्फ्यूको समयलाई यसरी अनावश्यक रूपमा सडकमा नहिँडिदिन अनुरोध गरेको छ, यो पालना गर्नुपर्ने हुन्छ हामीले।
यो 62 लाखको गाडी।
धन्न अझै अलिअलि त पछाडि त अलिअलि। हिजो जुन घटना घट्यो यसले वास्तवमा निकै निकै ठुलो क्षति पुर्याएको छ देशलाई। अब शान्तिका लागि र अब प्रगतिका लागि जुट्नुपर्ने बेला आएको छ। हामीसँग शब्द छैन यो क्षति, यो जुन अकल्पनीय क्षति भन्न चाहन्छु म, जुन अकल्पनीय क्षति भएको छ, पुगेको छ, त्यो क्षतिको पीडालाई अब बचाउन कति समय लाग्छ हामी भन्न सक्दैनौँ।
पैसा थियो भने त्यो पनि भएन। त्यो मुलाले पैसा त 20,000।
कसको? कसको?
जानु छ तपाईँ।